नेपाल विद्युत प्राधिकरणले फेरि तीन उद्योगको लाइन काटेको छ। Arghakhanchi cement, Ghorahi cement, Reliance spinning मिल्सको लाइन काटिएको हो। डेडिकेटेड र ट्रङ्क लाइनको महसुलको विषयलाई लिएर प्राधिकरणले मंगलबार राति 9 बजे लाइन काटेको हो। प्राधिकरणका अनुसार रिलायन्सले 75 करोड 37 लाख, अर्घाखाँचीले 44 करोड 86 लाख, घोराही सिमेन्ट उद्योगले 51 करोड रुपैयाँ बक्यौता तिर्न बाँकी छ। ती उद्योगहरूले 2072 साल माघ महिनादेखि 2075 साल वैशाखसम्म लोड सेडिङ कायम रहेको अवधिको प्रिमियम महसुल नतिरेको प्राधिकरणले जनाएको छ। यसअघि पनि प्राधिकरणले यही विषयलाई लिएर 2080 पुस 2 का दिन विभिन्न उद्योगको बिजुली लाइन काटेको थियो। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालको सक्रियतामा मन्त्री परिषदले गिरीश चन्द्रलालको नेतृत्वमा न्यायिक आयोग गठन गरेको थियो। सरकारले आयोगको निर्णय कार्यान्वयन गर्न विद्युत प्राधिकरणलाई निर्देशन समेत दिएको थियो। तर विद्युत प्राधिकरणले लाल आयोगले दिएको सुझाव तथा मन्त्री परिषदले दिएको निर्देशन विपरीत हुने गरी उद्योगीहरूलाई महसुल शुल्क तिर्न पठाएको उद्योगीहरूको गुनासो रहेको छ। लोड सेडिङको समयमा उद्योगहरूले प्रिमियम शुल्क लाग्ने डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली उपभोग गर्न पाएका थिए। उद्योगीहरूले नियमित महसुल तिरे पनि प्रिमियम शुल्क नतिरेपछि विद्युत प्राधिकरणले बक्यौता तिर्न भन्दै पत्राचार गरेको थियो। त्यसपछि लाल आयोगको सिफारिसमा विवादमा रहेको दोस्रो अवधि 2072 सालदेखि 2075 वैशाखसम्म लोड सेडिङ कायम रहेको र सो अवधिको महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगले गरिसकेको अवस्था भएकाले उक्त अवधिको डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको थप महसुल लिने निर्णय मन्त्रीपरिषद बैठकले गरेको थियो। त्यसपछि प्राधिकरण सञ्चालन समितिले यही असार 4 गतेको 973औं बैठकले 2072 माघदेखि 2075 वैशाख महिनासम्म डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत शक्ति प्रयोग गरेको थप महसुल 25% थप दस्तुरसहित बक्यौता तिर्न उद्योगहरूलाई 15 दिनको म्याद दिएको थियो। मंगलबार 15 दिनको म्याद गुजारेको भन्दै विद्युत प्राधिकरणले लाइन काट्न सुरु गरेको हो।